यो मेरो हातमा भएको एउटा सानो पेपर, यो कतिको इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ भनेर यसको बारेमा तपाईँलाई म जानकारी गर्न गइरहेको छु। यदि तपाईँ नेपाल आउँदै हुनुहुन्छ विदेशदेखि भने नेपाल आएर तपाईँलाई यो पेपर भएन भने धेरैभन्दा धेरै समस्या पर्न सक्छ। र नेपाल एयरपोर्टमा अहिले चाहिँ धेरै किसिमको नियमहरू चेन्ज भएको छ। पहिलाको भन्दा धेरै धेरै राम्रो नराम्रो केही छ, यसको बारेमा जानकारी गर्न गइरहेको छु तपाईँलाई म आज। जति पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशदेखि नेपाल आउँदै हुनुहुन्छ भने तपाईँले केही कुराहरू ध्यान दिनुपर्छ। यो मैले हातमा लिएको पेपर तपाईँको पासपोर्टमै च्यापेर दिन सक्छ, तपाईँलाई यो पासपोर्टमै टाँसेर दिन सक्छ। यो पेपर देख्नमा सानो लागेको होला तपाईँलाई, तर धेरै इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ साथीहरू। आज म यसको बारेमा तपाईँहरूमा जानकारी गर्न गइरहेको छु। यदि तपाईँहरू पनि जुनसुकै देशदेखि नेपाल आउँदै हुनुहुन्छ भने तपाईँले भुल्नै नहुने यो एउटा जानकारी गराउन चाहन्छु म तपाईँलाई आज। साथीहरूले धेरै समयपछि मैले आज नयाँ भिडियो अपलोड गरेर यसको बारेमा जानकारी गराउन गइरहेको छु। यो पेपर के हो त भन्ने साथीहरू, यो पेपर भन्दा नि पहिला तपाईँलाई म के जानकारी गराउँछु भने तपाईँहरू विदेशदेखि आउने बेलामा अहिले विदेशी एयरपोर्टमा प्रायः जसो तपाईँलाई सामान जति केजी छ त्यति केजी नै तपाईँले लिएर आउन मिल्छ। त्योभन्दा बढी ल्याउनु भयो भने तपाईँले पैसा तिरेर ल्याउनु पर्ने हुन्छ। कुनै पनि एयरपोर्टमा तपाईँ विदेशदेखि नेपाल आउँदै हुनुहुन्छ भने तपाईँले सामान बढी नगर्नुहोला। यदि सामान बढी गर्दै हुनुहुन्छ भने त्यो एयरपोर्टबाट तपाईँलाई ल्याउन दिँदैन। कोही अब यस्तो छ कसैले ल्यायो पनि होला र कसैले अब ल्याउन पनि नसक्ला। मैले त ल्याउन सकिनँ, मेरो 5 किलो सामान बढी भएको थियो, त्यही कारणले गर्दा नि मैले पैसा तिरेर ल्याउनु पर्यो। र तपाईँले मेरो साथीको जम्मा 1.5 किलो सामान बढी भएको थियो, उसलाई पनि पैसा तिरेर भन्यो, तर उसले सामान निकालेर फाल्यो। त्यति सामानमा पनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँले एयरपोर्टदेखि नै, रुमदेखि नै आउने बेलामा आफ्नो सामानहरू मिलाएर आउनुहोला। साथीहरू, अब यसको बारेमा के जानकारी गराउँछु भने अब नेपाल आइसकेपछि तपाईँलाई एयरपोर्टको कुरा गरौँ। विदेशको एयरपोर्टमा हुने बेलामा तपाईँलाई के एउटा यो दिन्छ है, यो जुन तपाईँको बोर्डिङ पास भएपछि तपाईँको लगेज जान्छ र जुन तपाईँको ब्याग हुन्छ त्यो आगो आइसकेपछि त तपाईँको यो त्यसमा सँगै लेखेको हुन्छ, तपाईँको डेट नम्बर, तपाईँको नाम, तपाईँको फ्लाइट नम्बर, तपाईँको ट्रान्जिट कुन ठाउँमा छ भनेर लेखेको हुन्छ होइन। अनि त्यो त्यहाँ टाँसेपछि त्यसको सेम एउटा पेपर तपाईँलाई दिन्छ। त्यो पेपर लिएर तपाईँहरू यो पेपर तपाईँले चाहिँ ए केही पनि होइन भनेर यदि फालिदिनुहुन्छ भने तपाईँले यो गल्ती गरिदिनुहुन्छ। किनकि अहिले त के हेर्छ भने नेपाल एयरपोर्ट आइसकेर तपाईँले आफ्नो ब्याग रिसिभ गरिसकेपछि जुन आफ्नो लगेज हुन्छ त्यो लगेज रिसिभ गरिसकेपछि चाहिँ तपाईँले चाहिँ जब तपाईँ बाहिर निस्कनुहुन्छ तपाईँको त्यहाँ सेक्युरिटीले तपाईँको यो पेपर खोज्छ, तपाईँको ब्याग हो कि होइन भनेर, यो तपाईँको ब्याग ओरिजिनल हो कि होइन या तपाईँले अर्को ब्याग लाँदैछ कि के छ कि भनेर तपाईँको यो चेक गर्छ र तपाईँको सेम यो मिलेको छ भने चाहिँ तपाईँलाई एयरपोर्टदेखि लान दिन्छ, कुनै पनि किसिमको समस्या पर्दैन। अर्को कुरा के छ भने साथीहरू, हाम्रो धेरै साथीहरू हुनुहुन्छ जो मदिरा सेवन गर्ने, तपाईँहरू चाहिँ विदेशदेखि आउँदै हुनुहुन्छ भने तपाईँले कुनै पनि ट्रान्जिट एरियाबाट तपाईँले रक्सी किनेर लिएर आउँदै हुनुहुन्छ, त्यो लिएर आउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो पुरा 1 लिटर मात्रै लिएर आउनु होला। तर साथी छ भने तपाईँले साथीलाई बोकाएर ल्याउँदा हुन्छ। त्योभन्दा बढी लिएर आउनुभयो भने चाहिँ के हुन्छ भने साथीहरू, तपाईँको एयरपोर्टमा जफत हुन्छ। धेरैजनाको जफत भयो म आउने बेलामा। म नेपाल आएको छु साथीहरू, नेपाल एयरपोर्टमा आइसकेपछि, नेपाल एयरपोर्टमा ल्यान्डिङ भइसकेपछि म यहाँ आएर तपाईँलाई यसको बारेमा भिडियो बनाएर के जानकारी गराउँदैछु र तपाईँले यसको बारेमा पुरै जानकारी लिनुहोला र यो भिडियो सक्दो साथीभाइलाई पनि सेयर गरिदिनु होला। तपाईँ नेपाल आउँदै हुनुहुन्छ भने तपाईँको पासपोर्टमा टाँसेर दिन्छ यो पेपर चाहिँ तपाईँले नबिर्सिनु होला। यदि तपाईँले सानो सम्झेर फालेर आउनुभयो भने भोलिको दिनमा तपाईँलाई धेरै किसिमको समस्या पर्छ नेपाल एयरपोर्टमा आएर। र नेपाल एयरपोर्टमा आइसकेपछि तपाईँको ब्याग जुन ब्यागेज हुन्छ त्यो बाहिर लिएर जाने क्रममा तपाईँको यो चेकिङ हुनेछ।